Hello guys, welcome back to my channel. So हजुरलाई मैले देखाइरहेको छु दरबार हाई स्कुलमा छु म। यो चाहिँ आज मेला भइरहेको छ, परम्परागत खाद्य मेला भएको छ। यो चाहिँ काठमाडौँ महानगरपालिकाले आयोजना गरेको हो। नेपालको उत्पादनहरू, नेपालको प्रडक्टहरू एकदमै अर्ग्यानिक चिजहरूलाई चाहिँ यहाँ प्रदर्शनमा राखिएको छ। यस्तै यस्तै फोटोहरू राखेको छ, प्रदर्शन गरिएको छ। नेपालका परिकारहरू, मौलिक परिकारहरू चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो मेलामा र मैले हेरिरहेको छु। र हेर्न सक्नुहुन्छ सबै नेपालका उत्पादनहरू हुन्। विभिन्न खालका विभिन्न किसिमका यस्ता उत्पादकहरू चाहिँ राख्नुभएको थियो उहाँहरूले, हजुरले देख्न सक्नुहुन्छ। महानगरपालिकाको उपमेयर सुनिता डङ्गोललाई पनि देख्न सक्छौँ, उहाँ पनि अवलोकनको लागि आउनुभएको थियो भने यता आफ्नो परिकारहरू थिए र सुनिता डङ्गोलसँग फोटो खिच्नेको भिड पनि एकदम लागिरहेको थियो। मैले पनि एकैछिन हेरेँ र मैले चाहिँ फोटो खिचिनँ, म आफ्नै काममा व्यस्त थिएँ। यतातिर लाइभ बाजा म्युजिकहरू भइरहेको थियो, नेवारी बाजाहरू बजिरहेको थियो भने यतातिर हजुरले देख्न सक्नुहुन्छ विभिन्न किसिमका नेपालका भेराइटीहरू। यता चाहिँ मकै, कोदो, जौ लगायतका सामानहरू थियो भने एकतिर चाहिँ यतातिर मोमो बनाउने काम भइरहेको थियो भने यहाँ कुवाको योमरीहरू पनि बनाइरहेको देख्न सकिन्छ। योमरी बनाएको ठाउँ देखिन्छ, योमरीहरू मजाले बनाइराख्नु भएको थियो भने यता नेवारी परिकारहरू पनि हजुरले देख्न सक्नुहुन्छ। र एक साइडमा मोमो बन्दैछ, अब मोमो कसरी छ भन्ने कुरा हजुरले देख्न सकिहाल्नुहुन्छ। सो अनि त्यस पछाडि यतातिर चाहिँ सबैजना मोमो बनाउन व्यस्त हुनुहुन्थ्यो भने उहाँलाई त पक्कै पनि धेरैजना चिन्नुभएको होला। कान्छी किचन भनेर युट्युब च्यानलमा चाहिँ मजाले एकदमै मिठो मिठो रेसिपीहरू चाहिँ उहाँले ल्याउनुहुन्छ र म चाहिँ विशेष गरी यहाँ एकैछिन चाहिँ म अड्किएँ यो ठाउँमा, किनकि मैले एकदमै देखिरहेको उहाँका धेरै परिकारहरू चाहिँ कान्छी आमाको धेरै परिकारहरू उहाँले धेरै बनाउनु भएका परिकार चाहिँ मैले हेर्ने गर्छु, रेसिपीहरू भिडियो हेर्ने गर्छु युट्युबमा। र कान्छी किचन स्टलमा चाहिँ एकदमै मौलिक खानेकुराहरू, कोदोको रोटी, त्यसै गरी अचार लगायतको सामानहरू थियो भनेदेखि यतातिर चाहिँ चिया कफीको स्टल थियो, जहाँबाट चाहिँ नेपाली प्रडक्ट, नेपालमै उत्पादन भएको चिया कफीहरू। त्यसै गरी त्यसपछि यतातिर आएँ मैले नेवारी परिकार भेटाएँ। मैले एकदमै राम्रा नेवारी परिकारमा पनि मिठो मिठो खानेकुरा थियो यहाँ चाहिँ। छोइला, कचेला, समय बजी लगायतका नेवारी खानेकुरा भने यतातिर चाहिँ नेपालमै उत्पादन भएको यो अचार थियो। यहाँ चाहिँ विभिन्न किसिमको अचार, चिकन अनि त्यसै गरी भेजमा, चिकनमा, बफमा लगायतको अचार थियो भने यतातिर चाहिँ ससेजहरू चाहिँ राखिएको थियो, ससेज पकाएर राखेको थियो, आलु अनि त्यसै गरी भटमास लगायतको खानेकुरा चाहिँ अर्को स्टलमा राखिएको थियो। त्यसपछि यतापट्टि हेरेँ, यहाँ पनि नेवारी परिकारहरू थियो, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि अर्को स्टलमा आएँ, यहाँ पनि अकबरेको खोर्सानीको अचार लगायतको विभिन्न किसिमका खानेकुराहरू राखिएको थियो, अचारहरू थियो भने अर्को स्टलतिर आएँ म, त्यता पनि त्यस्तै खानेकुरा थियो। यो चाहिँ दरबार हाई स्कुल भइहाल्यो, हजुरले देख्न सक्नुहुन्छ। र एकैछिन चाहिँ मैले यता आफ्नो अनुहार पनि देखाएँ। म गएको थिएँ, बोलेको मात्रै हो कि गएको पनि हो भनेर चाहिँ हजुरलाई देखाउनु पऱ्यो भनेर चाहिँ मैले आफ्नो अनुहार पनि देखाएँ। त्यस पछाडि हेर्न सक्नुहुन्छ यो चाहिँ कुल एफएमको बिल्डिङ भयो, टावर त्यहाँ देखिरहेको छ, ठ्याक्कै त्यसको अगाडिपट्टि दरबार हाई स्कुल छ। र यहाँ चाहिँ परम्परागत खाद्य मेला 2081 लेखेको ठुलो साइनबोर्ड राखेर चाहिँ लाइभ बाजा पनि भइरहेको थियो, नेवारी बाजाहरू पनि बजिरहेको थियो। त्यसकै बाजाको सेटमा चाहिँ सबैजना एकदम रमाइलो तरिकाले चाहिँ यो मेलामा आउनुभएको थियो अवलोकन गर्नको लागि, जहाँ चाहिँ म पनि पुगेँ। एकदमै रमाइलो भयो। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अन्य भिडियोहरू अवश्य पनि मैले लिएर आउने गर्छु। र आज यो ठाउँमा यो अवसर मिल्यो मलाई भिडियो खिच्ने। र यतातिर चाहिँ उपमेयर सुनिता डङ्गोल हुनुहुन्थ्यो, जहाँ चाहिँ अरू अरूले फोटो खिच्न एकदम व्यस्त हुनुहुन्थ्यो। मैले पनि एकैछिन भिडियो हेरेँ। त्यसपछि कान्छी किचनमै म आएँ, एकैछिन यता कुराकानी गऱ्यौँ हामी।
हजुरले आज दिनभरिमा कति कमाइ गर्नुभयो?
खै कति भयो र पनि गऱ्यौँ।
हजुर, जे होस् राम्रै भयो कमाइ, राम्रै भयो। हजुरले केही बोलिदिनुहोस्।
यो नेपाली मनोद्योगको तर्फबाट कान्छी किचनलाई उपहार है, सानो
Thank you so much.
चाख्नु होला, चखाउनु होला।
हस्,
नेपाली मनको तर्फबाट कान्छी किचनलाई है। होइन पर्दैन होला, मैले यतिकै
लिनुहुन्छ सर?
यो चाहिँ के हो? यो के हो?
यो फ्लोरा
दिनु एउटा दिनु त।
यसो यो सेटमा हो सर, सेटमा छ यो सबै।
हजुर, सबै सबै हो।
एक गरिदिउँ? हजुर, 200 को एक सेट गरिदिउँ।
हुन्छ, गरिदिनु।
यहाँ चाहिँ गुन्द्रुक रहेछ, यस्तो सेटमा आउने रहेछ। गुन्द्रुक भयो, त्यो फुलौरा भयो, अनि त्यो चाहिँ अचार छ आलुको। अनि
लप्सीको अचार, आमको अचार,
हस्, ओके
तातो रोटी हालिदिन्छु।
ओके, हस्,
दिनु सर, thank you.
हाम्रो नि अचार चाखेर कस्तो लाग्यो भनिदिनु होला है। हजुरहरूको नि एउटा
के बनाइदिन्छु, केही भन्न चाहनुहुन्छ?
एकदम मिठो लाग्छ। उहाँको मैले भिडियो पनि हेरेको थिएँ कान्छी किचन, युट्युबमा पनि मैले धेरै हेरेको भिडियो। अनि आज पनि उहाँको मैले के भन्छ काठमाडौँ महानगरपालिकाकोमा भिडियो पोस्ट गरेको देखेर अनि आएको। मेरो अफिस नजिकै छ, अनि त्यही भएको हुनाले अफिस सक्ने बित्तिकै आफ्नो आमालाई भेट्न आएको। अनि भात एकदम मिठो लाग्यो मलाई चाहिँ।
ए।
अनि अरू प्रडक्टहरू पनि एकदम मिठो छ, एकदम राम्रो, खुसी लाग्यो मलाई।
भर्खरै तपाईँले खिच्नु भएको चाहिँ यो चाहिँ चिकन, यो सिद्रा, यो बफ, अनि यो चाहिँ भेज।
चिकन
भेज चाहिँ अब हाम्रो मिठो भएको भएर सक्यो, अब त्यो एक पिस बाँकी रहेछ, अनि बाँकी चाहिँ साबट मारेर ल्याएको अर्को पसलबाट।
भेज ए 700 रुपियाँ।
चाख्नु न, चाख्ने हो?
हजुर दिनु त एउटा के
यहीँ छोडेको थियो, कता राख्यो? उयो चाख्नु न, पिरो है बेसरी, बेसरी तपाईँले खान सक्नुहुन्छ यो त।
हो?
सोप पनि यहीँ थियो, कहाँ गयो?
मिठो यो बफ अनि
त्यो चिकन,
चिकन
यो सितराको,
सिद्राको यो चाहिँ
यो चाहिँ नर्मल यही छोप हुन्छ नि, यो नर्मल छोप, यही नर्मल छोप चाहिँ यो हो, तर यिनीहरूभन्दा अलिक डिफ्रेन्ट टेस्ट आउँछ यसमा चाहिँ।
ए ओके, मिठो छ,
अनि मैले चाहिँ मजाले अचार चाखिसकेपछि चाहिँ अनि यतातिर आएँ। यहाँ पनि नेपाली परिकारहरू मजाको नेपालकै उत्पादनहरू प्रदर्शनमा राखिएको थियो।
एकदम रमाइलो भइरहेछ। लगभग यताको सङ्गीत सकिसक्यो, अब अन्तिम अन्तिमतिर यो खाजा कान्छी किचनको मिठो मिठो खाजा खाइयो।
अब चाहिँ म यहाँको योमरी चाख्छु। खुवाको योमरी चाहिँ मैले लिएको छु, जसलाई चाहिँ 70 रुपियाँ पर्यो। र म खुवाको योमरी चाख्छु कस्तो छ, त्यसपछि म भन्छु है त हजुरलाई यहाँको खुवाको योमरी चाहिँ कस्तो लाग्यो। एकदमै हेर्दा चाहिँ मिठो छ।
Thank you. यो चाहिँ खुवाको यो मरी, म चाख्छु कस्तो छ अब यो खुवा। भिडियो बनाउँदै खान अलिक अप्ठ्यारो, मोबाइल समाइदिने मान्छे नभएर। खुवाको यो मरी दामी, खुवा बबाल मिठो।
यसरी चाहिँ मैले केही परिकारहरू चाखेँ अनि त्यस पछाडि चाहिँ मिठो लाग्यो जे होस् मलाई होइन। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। म नेक्स्ट भिडियोको साथमा आउनेछु है त।